उसलाई मन भुलाउने कसरी भनेर चाहिँ उसलाई टेन्सन भइरहेछ।
शिशिरका बा, होइन शिशिर घरमा आएको छैन र?
नाइ छैन, आमासँग दाउरा खोज्न जान्छु भनेर उतै गएको थियो, त्यता गएको थिएन र?
गएको भए त मसँग आइहाल्थ्यो नि, सायद जेठानी दिदीको घरतिर गएको होला।
अबदेखि खालि मधु बसन्ते भनेर उनीहरूको मात्रै कुरा गरेर तिमीहरूले बेकारमा आफ्नो समय खेर नफाल। उनीहरूको पछि लागेर आफ्नै घर डुब्न आँटेको कुरा पनि तिमीहरूले बुझ्नुपर्छ।
त्यही त, त्यता नि हेर्नु पर्यो, आफ्नो घरतिर नि हेर्नुपर्छ।
हुन त हो क्यारे, जेठानी दिदी पर घाँस काट्दै थिइन्, मसँग गुनासो गरेर बेसरी रुनुभयो। मलाई त कस्तो नरमाइलो लाग्यो।
बेलैमा बुद्धि नपुर्याएपछि रुनु परिहाल्यो नि। उति बेलै मैले मधु र बसन्तेको घरबार हुँदैन भन्दा तिमीहरूले कसैले पत्याएनौ, अनि कसैले विश्वासै गरेनौ मेरो कुरालाई, उल्टै मलाई नै नराम्रो सोच्यौ।
पत्याएनौ, त्यही त।
अहिले हेर त, उति बेला मैले जे सोचेको थिएँ ठ्याक्कै त्यही हुन थाल्यो।
त्यही त के। अनि हेर्नुहोस् न शिशिरका बा, मधुले त अस्ति नै सहरबाट ल्याएको 2 लाख रुपियाँ पनि मागेर लगिछिन्।
अनि मागी भन्दैमा भाउजूले दिइहाल्नु पनि त हुन्न थियो नि।
नदिएर पनि के गरून् त? बिचरा जेठानी दिदी छोरा बुहारीको बिहेको लागि केही सामान जुटाउनु पर्यो भनेर त्यही पैसा लिएर जाँदै रहेछिन् बजारतिर। तर त्यति बेला
मधु, म बजारसम्म पुगेर आउँछु, बसन्ती आएपछि भैँसीलाई अलिकति मकैको डाँठ हालिदिने रे भने है।
रोकिदिन् त्यति बेला, दिएनन् पैसा।
भन्न सक्दिनँ मैले, आफै भनेर जानुस्। अनि बजार चाहिँ के कामले जान थाल्नु भएको हो त?
तिम्रो र बसन्तेको बिहेको लागि केही सरसामान जुटाउनु पर्यो नि त, त्यसैले।
अनि पैसा चाहिँ कहाँबाट जुटाउनु भयो नि?
त्यसैले।
त्यो तिमीले र बसन्तेले अस्ति नै ल्याएको 2 लाख थियो नि, त्यसैबाट झिकेर ल्याए कि।
त्यो 2 लाख मेरो पैसा हो, त्यसैले त्यो पैसा छुन पाउनु हुँदैन तपाईँले। जब आफ्नो छोराको बिहे गरिदिने औकात तपाईँमा छैन भने किन बिहे गरिदिन तम्सेको?
मधु, तिमीलाई बौला कुकुरले टोक्यो कि के हो? किन आज यस्तो कुरा गर्दैछौ?
भयो, छोड्नुस् मलाई। अब धेरै बोलेर मेरो रगत तताउन नखोज्नुहोस् तपाईँले पनि। आखिर आचीमा बस्ने झिङ्गालाई फुलमा होइन आचीमै बस्न मन पर्दो रहेछ।
मुख सम्हालेर बोल है मधु। तिमीले लगाएको यस्तो वचन सहेर तिम्रो पैसाले मेरो छोरोको बिहे गर्दिन, बरु ऋण खोजेर भए पनि बिहे गर्ने हिम्मत छ मेरो, बुझ्यौ तिमीले?
हिम्मत भए त्यो पैसा मलाई दिनुस् र आफ्नो हिम्मत देखाउनुस्, बल्ल मैले मान्ने छु।
ल राख तिम्रो पैसा।
हेर्नुहोस् त शिशिरका बा, मधुले यतिसम्म गर्न सकिछे।
ठुक्क अहिले आएर यसरी माग्नै थियो भने त्यति बेला त्यो पैसा त्यसले किन राख्न दिएकी होली त? कहीँ नभए कि पापिनी, मैले भए त मरिगए पनि दिँदैन थिएँ।
के गर्ने त अब, त्यो पैसा मेरो हो, खर्च गर्न पाउनेस् भनिसकेपछि जेठानी दिदीको पनि के लाग्छ र?
छ्या, यतिसम्मको घटिया र पापी मान्छे मैले आजसम्म देखेको पनि थिइनँ र देख्नु पनि नपरोस्।
अझै त्यति मात्रै हो र, मधुले त्यो 2 लाख रुपियाँ त खोइ कसलाई भेटेर दिएको छ रे।
अनि बसन्तेलाई यो कुरा थाहा छ कि छैन त?
जेठानी दिदीले उसलाई तनाव भएको बेलामा झन् तनावमाथि तनाव के दिनु भनेर केही पनि भन्नु भएको छैन रे।
त्यसो हो भने बसन्तेलाई हामीले यो कुरा जसरी पनि भन्नै पर्छ, अनि उसले पत्ता लगाउन सक्छ मधुले त्यो पैसा कसलाई लगेर दिएकी हो भनेर। अनि बल्ल उसलाई थाहा हुनेछ कि मधु र बसन्तेको सम्बन्धमा फाटो ल्याउने भनेको त्यही पैसा लाने मान्छे हो भनेर।
तपाईँले सही भन्नुभयो, सायद मधुको मन त्यही मान्छेको कारणले बटारिएको हुनुपर्छ।
त्यो पनि सही हो है।
एकचोटि बसन्तेलाई भेटेर यो कुरा जसरी भए पनि भन्छु।
त जसरी भए पनि गएर यो कुरा सबै बसन्तेलाई भन्। बिचरा बसन्ते, उसले पनि के गरोस् त? उसले अझै पनि मधुलाई आफ्नै मान्छे सम्झिरहेछ, तर मधु भित्रै भित्रै कसैको जालमा परेको उसलाई के थाहा त?
हो।
त्यही त। अनि तपाईँले मधु बसन्तेलाई कतै भेट्नु त भएको छैन नि?
भेटेको थिएँ, तर के गर्नु, यति केही बोल्यो कि ठुल्ठुलो स्वरले ठाठाले जवाफ फर्काउँछे। अनि त्यस्तासँग बोलेर केही नहुने जस्तो लाग्यो, त्यही भएर म चुप्प लागेर हिँडेँ।
त्यसलाई आफ्नो सौतेनी आमाले बेच्दै गरेको कुरा थाहा पाउँदा पनि किन यो कुरालाई सामान्य लिएको होला त?
उसले उसको सौतिनी आमाको बारेमा यति केही कुरा नराम्रो गर्यो कि खुन खाएको बाघ जस्तै गरेर रिसाउँदै रहेछ। अनि कसरी सुन्न सक्थी त तेरो सौतिनी आमाले तँलाई बेच्दैछिन् भनेर हामीले भनेको कुरा?
तर यो कुरा त सत्य हो नि शिशिरका बा,
कुन कुरा?
उसको सौतेनी आमाले बेच्दै गरेको कुरा के?
अँ के।
हेत्तेरिका, त्यो कुराको साक्षी म आफै छँदैछु नि। त्यति बेला मेरो बुद्धि बिग्रिँदाखेरि मधुलाई बेच्नको लागि सहयोग गरे बापत भनेर मेरो हातमा 50,000 त्यति बेला थमाएकै हो। यति भनेपछि त मेरो विश्वास गर न यार तिमीहरूले पनि।
यस्ता अपराधीलाई त जेल कोच्नु पर्ने हो, तर के गर्नु, कसैले सक्दा रहेनछ।
पख न, पाप गर्ने मान्छेलाई सकाउनको लागि एक दिन एउटा न एउटा मान्छे अवश्य निस्किनेछ।
खै को होला र त्यस्तो हिम्मत भएको मान्छे जसले यस्ता कुकर्म गर्ने मान्छेलाई हिम्मत गरेर ठेगान लगाउन आउनेछ।
छ छ छ, कोही न कोही छ, कोही न कोही छ,
पापको फल जो कोहीले पनि एक दिन न एक दिन भोग्नै पर्ने रहेछ राधा। त्यही भएर त्यो पापिनीले पनि एक दिन पापको फल अवश्य भोग्नेछ। पृथ्वी गोलो छ, घुमिफिरी एक दिन न एक दिन सबैको पालो आउँछ। त्यसैले त्यो अपराधीको पनि एक दिन पालो कसो नआउला।
आउँछ।
त्यसैले एक न एक दिन त्यस्ता पापीहरूको पनि यस्ता दिन अवश्य अन्त्य हुनेछ।
त्यो दिन आयो भने त बल्ल खुसीको सास फेर्न पाइन्थ्यो। हेर्नुहोस् न, त्यस्तो मान्छेहरू आफ्नै गाउँको वरिपरि आएर बस्दा पनि एक्लै दुक्लै हिँड्दाखेरि डर मर्नु हुँदो रहेछ। त्यसैमाथि त्यो इन्द्रे भन्ने पापी त कहिलेकाहीँ हाम्रै घरमा आउने गरेको छ।
मेरो विचारमा इन्द्रे त राम्रो मान्छे हो। उसले भित्री कुराहरू बुझ्नलाई यो ठाउँमा आए जस्तो लागेछ। बाहिर बाहिर मधुको सौतेनी आमालाई सहयोग गरे जस्तो गर्ने, भित्रभित्र सत्यको पक्षमा केही न केही दिमाग लाउँदैछ कि जस्तो लागेछ मलाई। मेरो विचारमा त यो कुरा सत्य हो, हेर्दै जाऊ न।
यो हुनै सक्दैन, किनकि हिजोको दिनमा बसन्तेलाई मार्छु भनेर नाङ्गो खुकुरी बोकेर हिँड्ने मान्छे त्यही हो।
हो
यो कुरा मलाई राम्रोसँग थाहा छ। उसले बसन्तलाई मार्न हिँडेको होइन, बरु रेणु भन्ने मधुको सौतेनी आमालाई देखाउन मात्रै हिँडेको। बसन्तेले इन्द्रेलाई शत्रु सोचे पनि लास्टमा इन्द्रेले नै बसन्तेलाई सहयोग गर्नेछ। तैँले यो कुरा हेर्दै जा अनि बुझ्दै पनि जा।
तपाईँले यो सब कुराहरू कसरी बुझेर भन्नुभएको त?
मैले इन्द्रेको सङ्गत केही समयसम्म गरेको थिएँ। त्यस बेलादेखि मलाई थाहा थियो कि इन्द्रे त्यस्तो मान्छे होइन भन्ने कुरो, र मैले त्यति बेलैदेखि उसको भित्री मन पनि अलिअलि बुझेको थिएँ।
त्यो कुरामा इन्द्रे एक्लै लडेर सक्दैन, कतै त्यो कुरामा कसैले पछाडिबाट साथ दिएको होला त?
त्यो कुरा समयले बताउँछ। बरु हिँड, भित्र गएर यसो खाजासाजा बना, मलाई भोक लागेको छ।
ल ल हिँड्नुहोस्, शिशिर यति बेलासम्म कहाँ गएको हो, कतिखेर आउने हो?
ल ल आइज।
कुरा चाहिँ गम्भीर खुलासा गरे है यहाँबाट चाहिँ यो काकाको बुढाबुढीले चाहिँ होइन। के भन्दाखेरि अब पैसा कसले लगेको हो त त्यसलाई सोध्यो भने चाहिँ यसको बारेमा खुल्छ मधुको बारेमा भन्ने कुरा यसले एकदमै गम्भीर खुलासा गरेको छ। र यो इन्द्रले पनि भित्रभित्र अर्कै चाल खेलिरहेको छ भन्ने कुरा पनि एउटा गम्भीर खुलासा खुलेको छ। यसमा चाहिँ एकदमै अब बसन्त र मधुको बिचमा चाहिँ फेरि मिलन गराउँछ या छुटाउँछ भन्ने कुरा चाहिँ अब हेर्नै बाँकी नै छ हामीले।
बसन्ते, के भयो तपाईँलाई?
केही भएको छैन। अब त तिमीलाई कहाँ गएकी थियौ भनेर मेरो सोध्ने अधिकार पनि छैन होला है।
छ, किन नहुनु, तर मायाले भन्नुहोस्।
तिमीलाई त अहिले निकै खुसी देखेको छु त मैले।
खुसी छु म त। मैले धेरै समय पहिलादेखि चाहेको कुरा बल्ल आज आएर पुरा होला जस्तो छ।
ठिक छ, खुसी भौ, तर कहिलेकाहीँ तिमी खुसी हुँदाखेरि मेरो अनुहारमा कालो बादल लागेको देख्दाखेरि माइन्ड नगर ल।
मैले किन माइन्ड गर्नु नि, बरु म यति धेरै के कुरामा खुसी छु भनेर खै त सोधेको।
भन न, के कुरामा खुसी भएकी हौ र?
मैले धेरै पहिलादेखि नै इन्डियामा एउटा बिजनेस खोल्ने भनेर एकजनासँग सल्लाह गरेको थिएँ, त्यो आज आएर पुरा होला जस्तो छ।
कस्तो बिजनेस गर्न लागेकी हौ र?
खै राम्रै आम्दानी हुन्छ अरे। 1 करोड लगानी गर्यो भने 3 वर्षमा त्यसको डबल हुन्छ अरे।
फस्ने भयो पैसा, पैसा फस्ने भयो।
त्यो कुरा मेरो आफन्तको नजिकको मान्छेसँग धेरै समय पहिलेदेखि चलिरहेको थियो र अहिले म उसलाई भेटेर पनि आएँ।
अनि त्यत्रो 1 करोड पैसा कहाँबाट ल्याउँछौ त?
मेरो सौतिनी आमाले तपाईँको र मेरो बाटो अलग भएको थाहा पाएपछि मेरो बैङ्कमा रोक्का गरेर राखेको 1 करोडभन्दा बेसी पैसा सबै खोलाउँदैछिन्। त्यहीँबाट झिकेर लगानी गर्छु। के भयो, यो कुरामा तपाईँलाई खुसी लागेन र?
खुसी लाग्यो, तर बुझेर मात्र लगानी गर्नु। हिजो आज त धेरै फटाहरूले सोझा मान्छेलाई यति पैसा लगानी गरेको 1-2 वर्षमा डबल भएर आउँछ भनेर धेरैलाई फसाउने गरेका छन्, तर तिमी यो कुरामा नफस्नु, मेरो शुभकामना छ।
मलाई जो कसैले फसाउन सक्दैन बसन्ते, तपाईँ ढुक्क हुनुहोस्। मैले त्यहाँ पैसा लगानी गरेपछि बल्ल मेरो खुसीका दिन आउनेछन्।
ठिक छ, तिमी जे कुरामा खुसी छौ त्यही कुरामा अगाडि बढ अनि प्रगति गर। अनि कहिलेबाट सुरु हुन्छ रे त त्यो बिजनेस?
सायद मैले यताबाट 1 करोड हालेकै दिनबाट सुरु हुन्छ होला त्यो बिजनेस। हेरौँ, उसले आज आएर मैसँग भेटेर 2 लाख पनि एडभान्स लगेको छ क्यारे।
2 लाख?
अँ, 2 लाख लगेर दिएकी छु।
अनि अहिले त्यो पैसा कहाँबाट ल्यायौ त?
अस्ति नै मैले तपाईँको आमालाई राख्न दिएकी थिएँ नि त, त्यही पैसा मैले आमासित मागेर लगेर दिएकी हुँ।
बसन्तेको ऋण तिर्न भनेर ल्याएको पैसा।
तर त्यो पैसा त
कस्तो त्यो पैसा हो र? तपाईँलाई त त्यो पैसा अब मेरो हो, म यहीँबाट खर्च पानी चलाउँछु जस्तो लागेको थियो होला, होइन?
खै के भनौँ,
तपाईँको मनमा जे लाग्छ त्यही भन्नुहोस्, केही फरक पर्दैन। अस्ति नै तपाईँ र म सँगै गएर त बैङ्कबाट पैसा निकालेर ल्याएको हो नि, होइन र? त्यो पनि मेरै चेक काटेर। त्यसैले त्यो पैसा त मेरो हुन्छ नि, होइन र?
हो तिम्रै हुन्छ र तिम्रै थियो। धन्न मेरी आमाले त्यो पैसाबाट यताउता केही खर्च गरिनछन्, म यसैमा खुसी छु।
ठिक छ, त्यसैले अरूको पैसा चलाउनु पनि त हुँदैन नि। यदि चलाउनै परे 1000 पल्ट सोचेर मात्रै चलाउनु पर्छ। जुन कुरा तपाईँको आमाले जान्नु भएको रहेछ, यसमा म धेरै खुसी छु।
कस्तो यार घुमाइ घुमाइ खाल्टा।
मैले त त्यो पैसा मधुले मेरै लागि र हाम्रै घरको ऋण तिर्नका लागि दिएकी थिइन् भन्ने सोचेको थिएँ, तर त्यस्तो होइन रहेछ।
अँ
धन्न मैले उति बेला त्यो पैसा लगेर काकाको ऋण तिरिनछु। यदि मैले मात्र होइन, मेरी आमाले पनि त्यो पैसा खर्च गरेको भए आज ठुलो समस्या हुने रहेछ।
बसन्ते, के भयो? सायद मैले तपाईँको आमासित त्यो पैसा मागेर लगेँ भनेर चित्त दुखेको होला, होइन?
किन चित्त दुखाउने हो र? त्यो पैसा तिम्रै हो र तिम्रै थियो, अनि तिमीले नै लग्यौ। यो कुरामा मैले के भन्न सक्छु र?
चिन्ता नगर्नुहोस्, मैले लगानी गरेको पैसा डबल भएर आयो भने म 20% दुखी गरिबहरूलाई सहयोग गर्नेछु।
अँ तिमीलाई 1 करोड भन्नु।
जसमध्ये पनि तपाईँलाई पनि 2-4 हजार दिउँला।
भयो, मलाई दिन पर्दैन। मैले त काम गरेर खानालाई मेरा हात पाखुरा बलिया छन्, तर ती हात पाखुरा बलिया नभएका अनि आँखाले नदेख्नेहरूलाई सहयोग गर्नु। म त बरु अब केही दिनमा ठकुरी बाको गाई फार्ममा काम गर्न जान्छु होला।
गाई फार्ममा रे?
हो, गाई फार्ममा।
छ्या, गाई फार्ममा काम गरेपछि त गोबर पनि फाल्नुपर्छ नि, होइन?
अँ, पर्छ।
त्यस्तो घिनलाग्दो काम गर्नुभन्दा त बरु सहरतिर हिँड्नुहोस्, जाबो 12,000 त बसी बसी कमाउनुहुन्छ।
हामी जस्ता गरिबका लागि 12,000 भनेको जाबो होइन मधु, हाम्रो लागि त त्यो पैसा धेरै हो।
मधुले किन यस्तो ठुल्ठुला कुरा गर्नु लाग्यो अहिले यार?
अनि अर्को कुरा, मलाई बसी बसी खानु छैन र अरू कसैलाई ठगेर खानु पनि छैन, किनकि भगवानले गरेर खाई भनेर दुई हात र दुई खुट्टा दिएर पठाएका छन्। त्यसैले कामलाई सानो ठुलो केही पनि नभनिकन गरेर खान्छु।
हुन्छ, तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। सायद अब म पनि छिट्टै बुवा आमा भाटा गएर बस्छु होला।
हुन्छ, तर कहिलेकाहीँ म दुखीलाई सम्झिँदै गरे, माया नमारे।
सम्झिने र माया गर्ने मात्र होइन, कहिलेकाहीँ तपाईँलाई भेट्न म यही घर आउनेछु अनि 2-4 दिन बसेर पनि जानेछु।
हुन्छ, तिम्रो लागि यो घरको ढोका सधैँभरि खुल्ला हुनेछ। बरु तिमीलाई भोक लागेको होला, आऊ भित्र जाऊँ, मैले मकै र भट्ट भुट्छु अनि खाउली।
हेर्नुहोस् न त।
हिजो त्यही गोबरमा भुल्ने, धुलो माटोमा भुल्न मन हुने मधुलाई अहिले एक्कासी छी भन्ने कसरी भयो? यो एकदमै चिन्ताको विषय पो रह्यो त। ज्ञानु देखा परी त एक्कासी के हो? एक्कासी यो ज्ञानु कहाँबाट आयो यतातिर? गाउँमा ज्ञानुको इन्ट्री।
इन्ट्री भयो रे ज्ञानुको गाउँमा। केही त छ है, केही त छ है, यसमा केही त छ है, केही त छ है। बसन्तेले भेट्न बोलाएको रहेछ। बसन्ते र ज्ञानुको छुट्टै चक्कर छ क्या फेरि अहिले आएर।
सहरिया।
नमस्ते, अर्को भाग फेरि लिएर आउनेछौँ। हाम्रो च्यानललाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।